तेजप्रताप मल्लज्यू, आज यस विरोध सभाका अध्यक्ष नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापतिज्यू भक्तबहादुर थापाज्यू, आजका प्रमुख अतिथि पूर्व मन्त्री आमन्त्रित केन्द्रीय सदस्य आदरणीय मोहन सिंह राठौरज्यू, आदरणीय महासमिति सदस्य प्रदेश खका उम्मेदवार अरुण चौधरीज्यू, जिल्ला कार्य समिति सदस्य कृष्ण पाण्डेज्यू, समानुपातिक उम्मेदवार बहिनी सुशीला साईजी र महाधिवेशन प्रतिनिधि सुमन बहिनीज्यू र तमाम उपस्थित महाधिवेशन प्रतिनिधि, पूर्व महासमिति प्रतिनिधि, महाधिवेशन प्रतिनिधि, बौनिया बर्दगोरिया गाउँ कार्य समितिका अध्यक्षज्यू, जानकी गाउँ कार्यपालिकाका अध्यक्षज्यू, जनप्रतिनिधिज्यू र तमाम उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरूमा मेरो व्यक्तिगत तथा नेपाली काङ्ग्रेसको तर्फबाट अभिवादन छ। जय नेपाल।
जय नेपाल।
म अहिलेसम्मका वक्ताहरूले गरिएका कुरालाई नदोहोऱ्याइकन म केही कुरा भन्न चाहन्छु। सर्वप्रथम म यहाँहरूलाई 2064 सालतिर, म त्योभन्दा पछि लिन चाहँदैन, म 46 सालको, 63 सालको, 7 सालको कुरा गर्न चाहँदैन। 2064 सालमा 63 सालको आन्दोलन, 19 दिनको आन्दोलनमा तत्कालीन स्वर्गीय प्रधानमन्त्री हाम्रा नेता गिरिजाप्रसाद कोइरालाले त्यो आन्दोलनलाई सफल पार्नका निमित्त भूमिगत रहने व्यवस्थामा म व्यवस्थापकमा थिएँ र त्यही व्यवस्थापक अन्तर्गत कृष्ण सिटौला, विमलेन्द्र निधि, रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्कीलाई भूमिगत राख्ने व्यवस्थापनभित्र थिए। मैले त्यति बेला कृष्ण प्रसाद सिटौलाज्यूलाई सोधेको थिएँ कि हामी यो आन्दोलन गरेर माओवादीहरूलाई के अरे हामी लोकतन्त्रमा ल्याएर अगाडि बढ्न सक्छौँ? उहाँले भन्नुभयो यो ल्याउनै पर्छ, नल्याइकन हामीले तमाम नेपाली आमाका छोराका चाहिँ हत्या गरिएका छन्, तमाम बहिनीको सिउँदो उजाडिएको छ, दैनिक रक्तपात भएको छ। यो रक्तपातलाई रोक्नका निमित्त हामीले धेरै कुरा सहनु पर्नेछ र स्थापित भयो। र त्यो 19 दिनको आन्दोलनमा 237 वर्ष राज्य गरेको दरबारीय शासनको अन्त पनि भयो। मैले 64मा तपाईँहरूलाई किन लैगएँ भने नेपाली काङ्ग्रेसको लोकतन्त्रको विधानमा समानुपातिक व्यवस्था हुँदैन, तर के गर्ने? तत्कालीन नेताहरूले भन्नुभयो, गिरिजा बाबु हामी यो समानुपातिक व्यवस्था गर्यो भने हामी चुनाव जित्न सक्दैनौँ। गिरिजा बाबुले के भन्नुभयो भने हामीलाई चुनाव जित्नसित सरोकार छैन, यो देशमा शान्ति स्थापना गर्नु छ, यो देशमा संविधान बनाउनु छ, यो देशका जनतालाई सुरक्षित गर्नका निमित्त नेपाली काङ्ग्रेसको जित र हारको प्रश्न हुँदैन र हामीले यसलाई शान्ति प्रक्रियामा ल्याउनुपर्छ भन्दा कसैको कुरा मान्नु भएन र शान्ति प्रक्रियामा ल्याउनु भयो। हामीले त्यसलाई पनि स्वीकार गर्यौँ। 64को जनमत भयो, नेपाली काङ्ग्रेसलाई बहुमत भएन, नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्यो, तर हामीले के स्वीकार गर्यौँ भने अब संविधान आउँछ। 2 वर्षको कार्यकाल, संविधान सभाको कार्यकाल 4 वर्ष लम्बिँदा 4वटा प्रधानमन्त्री भए, प्रचण्ड हुनुभयो, झलनाथ खनाल हुनुभयो, माधव नेपाल भए र यी सबै प्रधानमन्त्री हुँदै गर्दा पनि संविधान जारी भएन। अन्तत राति नारायण प्रसाद श्रेष्ठले आँखाबाट आँसु झारेर हामीले संविधान जारी गर्न सकेनौँ भने फेरि चुनाव भयो। 600 जना सभासदको सम्पूर्ण 4 वर्षको खर्च हामी सबै जनताको टाउकोमा ऋणको आधारमा थपिएको छ, त्यो म एकछिनपछि भन्छु। त्यसपछि 70मा चुनाव भयो। 70को चुनाव हुँदा नेपाली काङ्ग्रेसको घोषणापत्रमा एउटा मात्रै आवाज के थियो भन्दा हामी संविधान जारी गर्छौँ, तपाईँहरूलाई संविधान जारी गरेर दिन्छु भन्दा हामीले त्यही संविधानको आधारमा जनता फेरि पत्याएर हामीलाई संविधान सभाको सबभन्दा ठुलो दल बनाएर हामीले 2 वर्षभित्र संविधान जारी गर्यौँ। संविधान जारी गर्दा बाधा अडचन थिए, संविधान जारी गर्दा हाम्रा मित्र राष्ट्रबाट अवरोध आएको थियो, भारतले पनि अहिले नजारी गर भन्दा हाम्रा सन्यासी नेता स्वर्गीय सुशील प्रसाद कोइरालाले कसैको भनेको मानेन र हामीले संविधान जारी गरेर देखायौँ। आज त्यो संविधानभित्र हामी सबै बस्यौँ र अर्का हाम्रो आदरणीय नेता शेरबहादुर देउपा पार्टी सभापतिज्यूले त्यस संविधानलाई कार्यान्वयन गरेर तिनै तहको चुनाव गर्यौँ। मैले यो तपाईँलाई सुनाउनु पर्ने कारण छ। मैले हरेक मिडियामा हरेकचोटि बोल्नुपर्ने ठाउँमा मैले एउटै शब्द के बोलेको थिएँ भने कम्युनिस्टलाई संविधान चाहिँदैन। म भन्दै थिएँ, मैले तमाम हाम्रा नेताहरूलाई भने, दाइ यो संविधान त हामी कम्युनिस्टलाई लिएर बनाउँदैछौँ, यो कम्युनिस्ट यो संविधानभित्र बस्न सक्छ भन्दा बस्नै पर्यो भने आज देखियो यो संविधानभित्र कम्युनिस्ट बसेन। संविधान आज मात्र विघटन गरेको होइन संसद। वामदेवलाई संविधानभित्र नभएको व्यवस्थाबाट वामदेवलाई राष्ट्रिय सभाको सदस्य पनि बनाइएको छ। त्यति बेला पनि संविधान मिचेको छ, तर त्यो सानोतिनो कुरा भनेर हामीले हेर्न सकेनौँ। तर यो संविधान आज यस संविधानलाई संसारको उत्कृष्ट संविधानभित्र नभएको व्यवस्था ल्याएर अहिले संविधानलाई यो संसद विघटन गरेको छ। तमाम नेपाली काङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित तपाई नेतागणहरूले पनि एउटा कुरा बुझ्नु जरुरी छ। चुनावको घोषणा भन्नुहुन्छ तपाईँहरू। आजसम्मको प्रतिनिधि सभा विघटनका 5वटा प्रतिनिधि सभा विघटन भए। गिरिजाप्रसाद कोइरालाले विघटन गरे, संसदमा तपाईँको बिल पास हुन सकेन। त्यो बिल पास नभएको आफ्नै दलले बहुमत गरेको नीति तथा कार्यक्रम असफल भएको कारण उहाँले विघटन गर्नुभयो र विघटनका साथसाथै राजीनामा पनि दिनुभयो। मनमोहनजीलाई अविश्वासको प्रस्ताव ल्याउँदै गर्दा उहाँले विघटन गर्नुभयो र उहाँले पनि राजीनामै दिनुभयो। सूर्यबहादुर थापाले पनि विघटन गर्नुभयो, राजीनामै दिनुभयो। शेरबहादुर देउवाले पनि विघटन गर्नुभयो, राजीनामा दिनुभयो। अहिले तपाईँ हेर्नुहोस्, मलाई अघि बहिनी सुमनले भने जस्तै मलाई याद छ, टिकापुरको कार्यक्रममा हाम्रा नेता केशवकला सिटोलाले के भनेका थिए भने, म महिलाको अपमान गर्न चाहदिनँ, तर बुद्धि नभएको महिला कुर्सीमा राख्यो भने त्यो जहिले पनि अबुद्धिको निर्णय गर्छन्, त्यसकारणले विद्यादेवीको बुद्धि छैन भनेको कुरा आज झलझली याद आइराखेको छ। त्यसकारण मैले भन्न खोजेको यो संविधान मात्र होइन, यो संविधानभित्रका तमाम अखण्डहरू अहिले कालखण्डहरू उम्तेका छन्। यो संसद विघटनको कुरा नेपाली काङ्ग्रेसले आज यो आन्दोलन गर्नुको एउटै उपलब्धि के हो भने एउटा न्यायपालिकामा हाम्रो विश्वास छ। अझै पनि हामी चुनावमा जानलाई डराएको होइन, हामीले जन्माएको संविधान, जनताका लागि ल्याएको संविधानको रक्षा गर्नका निमित्त आज हामी चोलेन्द्र प्रसाद चाहिँ राणालाई सर्वोच्च अदालतको न्यायाधीशलाई 165 क्षेत्रबाट हामी भन्छौँ, ए सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँले कानुनलाई टेकेर न्याय गरिदिनु होला र न्याय गर्यो भने यो देशको संविधान फेरि बिउजन सक्दैन, फेरि मर्न सक्दैन, बिउजन सक्छ र केपी जस्ता व्यक्ति रोडमा आउन सक्छ भन्ने हाम्रो मान्यता छ। त्यसकारणले हामीले न्यायपालिकामाथि विश्वास गरेका छौँ। हाम्रो केन्द्रीय कमिटी पनि 19 गतेको लागि स्थगित भएको छ। 19 गतेको दिन कारण देखाउ आदेश मागेको छ। अब म तपाईँहरूलाई अलिकता मैले आजसम्म जे व्यवहारमा देखेँ, जे कुरा बुझेँ त्यो भन्न चाहन्छु। 7 सालको क्रान्ति भयो, कसका लागि भयो भन्दा राणाहरूका लागि भयो। 63को क्रान्ति भयो, दरबारियाका लागि भयो। अब यो 7 सालको भन्दा कम क्रान्ति हुनेवाला छैन। केपी यस्तो खड्ग प्रसाद ओली, उहाँलाई मैले कालीको खड्ग हातमा भए जस्तो खड्ग देखेको छु। उहाँ आफू मर्नुहुन्छ, अरूलाई पनि मारेर जाने हो। एउटाले जिउँदै मान्छे गोली हानेर मार्यो, अब खानु नपाएर भोको भएर रोगले मर्ने मान्छे जन्माउनुको लागि एउटा कालको रूपमा केपी आएको छ।
कमेन्टमा बेसरी गाली नफेक यार।
काल कस्तो हुन्छ, कालको अनुहार हेर्नुभयो भने मलाई अहिले पनि याद छ, गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियाको वीरेन्द्र सभागृहमा साइन गर्दा उहाँले के भन्नुभएको थियो भने, तपाईँले प्रचण्ड कस्तो देख्नु भएको, यत्रो दाढी पालेको, ठुलो कपाल भएको, राक्षसका जस्तो अनुहार भएको देख्नुभयो होला, त्यो होइन, यही हो प्रचण्ड भनेर देखाउनु भएको थियो।
माथि उल्टा उल्टा गाली गरेन।
सबैलाई थियो प्रचण्ड कस्तो हो, 15-20 हजार मान्छे मार्ने व्यक्ति कस्तो थियो भन्ने देखेको थियो।
गाली व्यापक हाल्यो कमेन्ट।
त्यो कारणले अहिले आज तपाईँ म पत्रकार साथीहरूलाई भन्छु, तपाईँहरू अहिले पनि अर्थविदका कुरा गर्नुहुन्छ भने अहिले टोटल हाम्रो जिडिपीको 40% आन्तरिक ऋण भइसक्यो। केपी सरकारले जुन दिन सरकारमा आएको थियो त्यो दिनदेखि आजको दिनसम्म 9 खरब रुपियाँ ऋण लिइसकेका छ। तपाईँ 3 करोड जनतालाई 30 लाख रुपियाँ पर व्यक्तिको टाउकोमा ऋण लगाएर अब फेरि तपाईँ चुनाव कहाँबाट गराउने हो? तपाईँले चुनाव गराउने हो भने 2 खरब ऋणहरू लिनुपर्छ भन्दा आन्तरिक रूपमा देश टाँट पल्टिने अवस्था छ। यत्रो दुनियाँको कर तिरेको पैसा तपाईँ जनताले तिरेको करको पैसाले भ्रष्टाचार रात दिन मौलाएको छ। त्यसकारणले नेपाली काङ्ग्रेसको कानमा अब एउटा अर्को कालखण्ड आएको छ। मैले हिजो पनि साँढेपानीको कार्यक्रममा बोलेको थिएँ, नेपाली काङ्ग्रेसमा अर्को कालखण्ड के आएको छ। म जागरण कार्यक्रममा अछाममा खटिँदा मैले त्यहाँ पनि बोलेको थिएँ। अब राजा हटायौँ, राणा हटायौँ, अब नेपाली काङ्ग्रेसको लागि हटाउनु पर्ने सबभन्दा ठुलो अपवाद के हो भने अधिनायकवादको कम्युनिस्ट। अधिनायकवादको कम्युनिस्ट यस्तै तरिकाले हट्छ। मिथाइल गर्बाचोक यस्तै तरिकाले हटेका हुन्, चाउचेसको पेरु यस्तै तरिकाले हटेका हुन्। यी दुईटाको टाउको फोडाफोड एकालाई जेल हालहाल गरेर यिनको अन्त हुने बेला आएको छ। यति बेला तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, तमाम नेपाली जनताको कानमा के जिम्मेवारी छ त भन्दा यो देशमा कुच्चो लाउनु पर्ने व्यवस्था छ। त्यो कुच्चो कसको लागि लगाउने भन्दा यी सबै कम्युनिस्टको लागि कुच्चो लाउने बेला आएको छ। त्यसकारणले हामी नेपाली काङ्ग्रेसले हामीलाई चुनावका लागि हामी डराउँदैनौँ। हामी अहिले पनि के चाहन्छौँ भन्दा अहिले भर्खर हिजो एउटा टोली आएको छ चीनबाट, उच्चस्तरीय टोली। त्यो 3 जनाको टोलीले दुईटै कम्युनिस्ट मिलाउँदैछ। किन भन्दा 67 सालमा उहाँले एउटा हस्ताक्षर गर्नुभएको रहेछ कि नेपालको कम्युनिस्ट पार्टी र चीनको कम्युनिस्ट पार्टीको बिचमा एउटा सहकार्य हुनेछ। त्यो सहकार्यको आधारमा उच्च स्तरीय आएको छ। नेपाली काङ्ग्रेसलाई कसै उच्च स्तरीयको आवश्यकता छैन। यत्रो दुन्न भयो, युएन आयो, तर युएनलाई पनि नेपालमा घुस्न नदिएर नेपाली काङ्ग्रेसका गिरिजा प्रसाद कोइराला लगायतका नेताहरूले बाघ जस्तो मातिएको 15,000को रगतको खुन चुसेको प्रचण्डलाई पनि शान्ति प्रक्रियामा ल्याउने ठाउँमा आज कम्युनिस्टको गति डमरू जस्तो बजेको छ, जो चाइनिज टोली आएर घन्टा बजाउँदैछ। नेपाली काङ्ग्रेसलाई कोही चाइनिज टोली र कोही भारतीय टोली चाहिँदैन। नेपाली काङ्ग्रेस आज पनि सक्षम छ। बीपीले बनाएका सिद्धान्तमा हिँड्ने नेपाली काङ्ग्रेस अहिले पनि डगमगाउन चाहँदैन। त्यसकारणले यो देशको विधि, शासन, नियम, 2016 सालमा बनाएका कानुन, 2016 सालमा गठन गरेका मन्त्रालयका जिम्मेवारी र यो देश हिँड्ने कानुन बनाउने हामी सबैको दायित्व हो। नेपालको उद्योगपति, व्यापारीहरू सम्पूर्णलाई सुरक्षा दिने भनेको एउटै पार्टी हो, को हो भन्दा नेपाली काङ्ग्रेस हो। त्यसकारणले तमाम साथीहरू के बुझ्छन् भने हामीले आन्दोलन किन गर्ने, चुनाव घोषणा भइसक्यो। तपाईँहरूले बुझ्नुहोस्, हामीले आन्दोलन हामीले जन्माएको छोराको सुरक्षाको निमित्त जो संविधान ल्याएको हो त्यो कसले ल्याएको हो? यो नेपाली काङ्ग्रेसले ल्याएको संविधान हो, त्यो हाम्रो जनताको कानुन हो। त्यस कानुनको सुरक्षा गर्नका निमित्त आज हामीले यो विरोध र्याली गरेका छौँ र यो विरोध र्यालीबाट सम्माननीय प्रधान न्यायाधीशज्यूलाई यसै मञ्चबाट लम्कीका तमाम कार्यकर्ता, लम्कीका तमाम नेपाली काङ्ग्रेसको अनुरोध के छ भने तपाईँले न्यायपालिकामा बसेर एकदम न्याय गरिदिनु होला र यो संसदलाई पुनर्गठन गरेर यो देशलाई अगाडि बढाउने कार्य गरिदिनु होला भन्ने हाम्रो यो विरोध र्याली हो। यसपछि हामीले क्रान्तिका कुन रूप लिन सक्छौँ? हामीले जहिले पनि बन्दुक पनि उठायौँ, प्लेन पनि हाइज्याक गऱ्यौँ। हामीले बन्दुक उठाउँदा कसरी उठायौँ भन्दा कसैको छोराको निधारमा बन्दुक हानेनौँ, कसै बहिनीको श्रीमानको छातीमा गोली हानेनौँ, हामीले दरबारमा गोली हान्यौँ र दरबारलाई हल्लायौँ। हामीले प्लेन हाइजेक गऱ्यौँ, कसै एकजनालाई मार्यौँ। क्रान्ति गर्ने हाम्रो तरिका भनेको प्रजातान्त्रिक पद्धतिको तरिकाको क्रान्ति गर्ने व्यक्ति हौँ हामी। र त्यो बिपीको सिद्धान्तलाई मान्ने नेपाली काङ्ग्रेसले आज पनि यस्ता कम्युनिस्टहरूलाई अब अन्त गराएर खबरदारी गर्ने कार्य हाम्रो हो। त्यसकारणले यो विरोधलाई हामीले आज शान्तिपूर्ण विरोध गरेका छौँ। मलाई लाग्छ 19 गते सम्माननीय अदालतको निर्णय सच्याएर आओस् र त्यो निर्णयको आधारमा फेरि पुनर्संसद पुनर्गठन होस् र यो देश सुचारू रूपमा जाओस्। आज कम्युनिस्टका 3 जना सडकमा बसेर छातीमा प्लेट लगाएर बसेका छन्। एकजना उहाँ बसेर सधैँ मन्त्रीमण्डल बनाइराखेका छ। के संविधानमा तपाईँहरूले देख्नुभयो 5वटा प्रधानमन्त्रीले संसद विघटन गरेपछि राजीनामा दिएको थियो? केपी ओलीले राजीनामा दिनुभएको छ? छैन। केपी ओली त अझ सबभन्दा पावरफुल बन्नु भएको छ। संसद विघटन गरेपछि केपीले राजीनामा दिनुपर्ने विद्यादेवी भण्डारीले राजीनामा स्वीकृत गरेर काम चलाउ सरकार बनाउनु पर्ने हो कि होइन? तर बनाउनु भएको छैन। उहाँ त कस्तो छ भने बायाँ कुर्चीमा केपी, दायाँ कुर्चीमा विद्याजी, उहाँले लेख्नुहुन्छ, उहाँले साइन गरिदिनुहुन्छ। उनलाई कुनै संविधानको मतलब पनि छैन, राष्ट्रपतिको मतलब पनि छैन। त्यस कारणले मलाई याद आयो कृष्णप्रसाद भट्टराईलाई सभामुख बनाउँदा उहाँलाई पत्रकारले सोधेको थियो, किशनजी तपाईँ नेपाली काङ्ग्रेसको चाहिँ नेता सभामुख बन्नुभयो। उहाँले भन्नुभयो, ए पत्रकार बाबु, मैले काङ्ग्रेसबाट राजीनामा गरिसकेँ, जबसम्म म संविधानको चाहिँ सभामुख बन्छु तबसम्म मलाई पार्टीप्रति हुँदैन, यो संविधान यो संसदप्रति मेरो उत्तरदायित्व हुन्छ। त्यस्तै विद्यादेवीजीको पनि त्यही उत्तरदायित्व हुनुपर्ने हो। खै त रामवरणजी राष्ट्रपति हुँदा तमाम काङ्ग्रेसले लिएका निर्णय उहाँले कानुन बमोजिम भएन भनेर फिर्ता गर्नुभयो। के त रामवरणजीले मान्नुभयो? राष्ट्रपतिको अधिकार के हो, राष्ट्रपतिको गरिमा के हो, त्यो अधिकार र गरिमा उहाँले गुमाइसक्नु भएको छ। त्यसकारणले हामीलाई शरम लाग्छ, राष्ट्रको सबभन्दा उच्चस्थ पदको गरिमामा बसेको महामहिम राष्ट्रपतिप्रति यसरी हामीले सडकमा बोल्दा उहाँलाई म त भन्छु विद्यादेवी भण्डारीको अहिले पनि केही बिग्रेको छैन। उहाँले सोझै गएर आफूले राजीनामा दिएर त्यो राष्ट्रपति भवन छोडिदिनु भयो भने सायद अझ बचेको इज्जत केही बच्ला कि भन्ने हामीले सोचेका छौँ। त्यस कारणले यसको विरोध यो र्यालीको कार्यक्रम हामीले आज सुरुवात गरेका हौँ। यो सर्वोच्च अदालतलाई कमसेकम न्यायपालिकामाथि हाम्रो अहिले पनि विश्वास छ, त्यो न्यायपालिका अन्तर्गतको कार्य होला र संविधान के अरे संसद पुनर्गठन होला, पुनर्जागरण होला र देश सुचारू रूपले अगाडि बढ्ला। ठिक छ, भ्रष्टाचार गरेका छन्, ती भ्रष्टाचारका कुराहरू हामी छोड्नेवाला छैनौँ। हामी भ्रष्टाचार, मैले अस्ति भनेको थिएँ, हामीले भ्रष्टाचार गरेका छौँ यस नगरपालिकाभित्र, यो क्षेत्र 2 नम्बर क्षेत्रभित्रका सभासदहरूले पनि भ्रष्टाचार गरेको छ, हामीले देखेका छौँ। तर ती भ्रष्टाचारी एक दिन जेल जान्छन्, जान्छन्। तपाईँहरू अवश्य पनि मान्नुहोस्। किन भन्नुहुन्छ भने हामीले अख्तियार अनुसन्धान आयोग गठन गर्दा गिरिजाबाबुलाई भन्नुभयो, गिरिजाबाबु यो अख्तियार अनुसन्धान आयोगमा हामीले सूर्यप्रसादजीलाई गठन गरेका छौँ, सूर्यप्रसादजी असाध्यै कडा व्यक्ति हुनुहुन्छ, यो कहीँ हामीप्रति त फर्किने होइन। अनि गिरिजाबाबुले भन्नुभयो गल्ती गर्ने जहिले पनि जेल जान सक्छ। पहिलो व्यक्ति हाम्रो खुमबहादुर दाई आदरणीय नेता अहिले स्वर्गीय हुनुभएको छ, उहाँलाई पनि अख्तियार लाग्यो। अनि नेताहरूले भने देख्नुभयो गिरिजा बाबु, हामीले अख्तियार अनुसन्धान आयोग गठन गऱ्यौँ, हाम्रो आदरणीय नेता खुमबहादुर खड्कालाई अख्तियार लागेको छ। उहाँले भन्नुभयो उहाँले गल्ती गरेको छ भने लाग्छ। आज तमाम नेता छन्, चिरञ्जीवी वाग्ले, गोविन्द जोशी, तमामलाई लाग्छ। त्यस कारणले म अहिलेका कम्युनिस्टहरूलाई बाँदलका हातमा नरिल, यहाँ रतन थापाजीले त पैसा हातमा ल्याएर खुरु खुरु आफ्नो घरबाट ल्याएर जसरी बाँड्दै हुनुहुन्छ। रतन थापाजी, तपाईँ एउटा कुरा बुझ्नुहोस्, सरकारको कालखण्डको कोठमा जानका निमित्त तपाईँ एउटा कम्बल बेडेर बसिराख्नुहोस्, तपाईँलाई जेल हेमरावलले हाल्छ, अरू कसैले हाल्दैन। यो मेरो ग्यारेन्टी हो। तपाईँ आज यो सोच्नुहोला, चिसापानीको मुर्दा घर 10 लाखमा बनायो भनेर 4वटा पिलर हालेर घरमा बसेर बस्नुभयो होला, तपाईँको अन्त दिन भइसकेका छन्। हामी त 5 वर्ष कुरेर राखेका छौँ, हामीले लेखाजोखो राखेका छौँ। तपाईँलाई यसै बाटो पुलिसले डोर्याएर लैजाँदा हामी सबैले हेर्नेछौँ, तपाईँ आफ पर्खिराख्नुहोस्। कुनै पनि नेतालाई छोड्नेवाला छैनौँ हामी। जसले भ्रष्टाचार गर्छ त्यसका विरुद्धमा जानका निमित्त नेपाली काङ्ग्रेस सशक्त रूपमा तयार छौँ। सशक्त रूपमा तपाईँलाई जेल हाल्नका लागि हामी कहिले डराउँदैन। किन भन्दा जसले कानुन बनाउँछ त्यो कानुन पनि जानेको छ हामीले कि तपाईँलाई जेल कसरी हाल्ने। जनताको दिएको करको पैसा लुट्नु पाउने अधिकार तपाईँले पाउनु भएको छैन। आज मैले लम्कीमा यसै चोकमा मलाई कहिले म रतन थापालाई यो कुरा सुनाउँ भन्नु भएको थिएँ, तर आज मैले सुनाउने मौका पाएँ। सायद सुनिराखेका होला, तपाईँ सुनिराख्नु होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आन्दोलनको रूपमा नेपाली काङ्ग्रेस जमातले, नेपाली काङ्ग्रेसले कस्ता कस्ता योद्धाहरूको बीचमा केपी ओलीजीले उल्का टुप्पा लगाउँछन्। अघि एकजना साथीले भनेका थिए, एउटा प्लेनका दुईटा पाइलट टुक्रा भए। प्लेन त उनको बाबुको होइन नि, प्लेन त नेपाली काङ्ग्रेसले ल्याएको प्लेन थियो। पाइलट भन्ने भाडाका पाइलटले प्लेनको टुक्रा गर्न पाउँदैन। म उहाँलाई भन्छु, टट्टु जति कराए पनि घोडे बन्न सक्दैन, गधाइरहन्छ। त्यसकारणले कम्युनिस्टका नेताहरूमा यो अहिले पनि भिजन छैन कि हामी देशका जनताका बारेमा के गरौँ भन्ने। उदाहरण रूपमा रेल ल्याउने, पानी जहाज ल्याउने, कहाँबाट ल्याउने पानी जहाज? खाने पानी छ कि छैन त्यो भन्नु न। जब नेपालको विकास कहाँबाट हुन्छ भन्दा मैले अघि भनिसकेँ, 9 खरब ऋण लगाइसक्यो। यो 9 खरब ऋणको उदाहरण आज मात्र होइन, त्यो 9 खरब ऋण कहाँ लिएको छ, कतातिर गएको छ। आज मिडियाका साथीहरूलाई पुनः भन्न चाहन्छु, तपाईँ नेपालका अर्थविदलाई सोध्नुहोस्, टोटल जिडिपीको कति पर्सेन्ट ऋण हामीसित छ भन्दा 40% ऋण लिइसकेको छ। त्यो कहाँ गयो त्यो पैसा भनेर खोज्न लाउनुहोस्, त्यसपछि थाहा हुन्छ। अब तपाईँहरू धेरै बेर यहाँ कुर्नु भएको छ, लामै भाषण मैले नगरौँ। अन्य दुईजना वक्ता हुनुहुन्छ, प्रमुख अतिथि सहित हुनुहुन्छ। अब हाम्रो बोल्ने र कराउने त दिन आयो, अब दिन आयो आयो आयो, के आयो? नेपाली काङ्ग्रेस आयो। त्यस कारणले यो आन्दोलनको अन्त कति हुन्छ थाहा छैन। मेरो परिवार यहाँ आउनु भएको थियो, मैले आज के भन्यो भने के छ भने आन्दोलन छ, त गइहाल काठमाडौँ। अब आन्दोलन अहिले पठाइसक्यो उहाँलाई काठमाडौँ मैले। अब आन्दोलन कति हो कति हो। त्यस कारणले अब यो आन्दोलनलाई सुरुवातको रूपमा हेरौँ र यसलाई नेपाली काङ्ग्रेसले सशक्त रूपमा हामी 7 नम्बर प्रदेशको मुखमा छौँ। अहिले त हामीले तमासा मात्र हेर्दैछु, एउटालाई खोज्दैछन् अर्कालाई राख्दैछन्, अर्कालाई खोज्दैछन् अर्कालाई राख्दैछन्, कति खोसिन्छन् कति राखिन्छन्। यस्तै गरी अन्तमा यिनीहरूको लडाइँ भएर एक अर्कालाई मार्ने हो। अब मदन भण्डारीको हत्या भयो भनेर भयङ्कर नारा लगाए, मदन भण्डारीको हत्या भयो ल यो त काङ्ग्रेसले हत्या गरायो भने त्यसपछि उहाँको सरकार आयो, कहाँ भयो त मदन भण्डारीको हत्या? किन भन्दा त्यो ब्रेक फेल पनि कम्युनिस्टले गराएको, त्यो गाडीको ड्राइभर पनि कम्युनिस्टै थियो, त्यो त्रिशुलीमा हाल्ने पनि कम्युनिस्टै थियो। किन भन्दा मदन भण्डारीलाई मारेपछि अब के हुन्छ भने अब मदन भण्डारीकी श्रीमतीलाई जिउँदै मारिदियो, संसद विघटन गरेर उसकी स्वास्नीलाई पनि मारिदिइहाल्यो। त यो कम्युनिस्टको चाला हो। त्यसले गर्दा यो अहिलेको अवस्थालाई हामी सम्झेर अगाडि बढौँ र म यो सभामा यहाँहरूलाई अब म 3 चोटि जय नेपाल भन्छु, तपाईँहरूले जोरसित कराइदिनु होला। उभिने उभिँदा खुट्टा पनि थाकिसक्नु भएको छ। अब अलिकता दुईजना वक्ता छन्, तिनका लागि पावर बढाउनका निमित्त म जय नेपाल भन्छु, तपाईँहरू जोरसित जय नेपाल, जय नेपाल,